यहाँ हाम्रो नानाले बसन्त भाइलाई दिनुहुँदैछ एउटा सम्वर्धना।
हो नाना, पक्कै दिनुहुने, अलिकति लगाइदिन्छु तपाईँको नि यहाँ अहिले।
हजुर, म तपाईँहरूको समक्षमा सम्वर्धना पत्र पाठन गर्न गइरहेको छु। भाइले हुँदैन मलाई त केही नगर्नुहोस् है भन्दै थियो हो, तर पनि अब हामीले यो गर्नै पर्छ, नत्र भने हामीलाई त एकदम ठुलो ऋण लाग्छ है। सो सम्वर्धना पत्र समक्षमा बसन्त ब्लक कालिम्पोङ। बसन्त बसन्त भन्न साथ डेलो पाखाभरि झ्याम्मै फुलेको एजेलियाको झलझली याद आउँछ अनि जो कसैको मुटु ढुकचुक ढुकचुक हुन्छ। बसन्त बसन्त ऋतु जस्तै डाँडा पाखाभरि रङ्गीन ढकमक्क फुलिरहनु, ती फुलहरूको सुगन्ध सारा विश्वभरि छराएर बस्नु, यो बसन्तको झरिलो रापताप सधैँभरि रहिरहन्। आज बसन्तले गरेको निस्वार्थ कार्य अन्तर्राष्ट्रिय स्तरमा सामाजिक सञ्जालमा यति भाइरल भइरहेको छ। यो बसन्तको मिठो बोली, आफ्नो कामप्रतिको निष्ठा र व्यवहारको कारण हो। बसन्त रिसाउन जान्दैनन्। बसन्तले आफ्नो परवाह नगरी आफ्नो कर्तव्य पुरा गर्ने एक होनहार युवा शक्ति हुन्। एक थुकी सुखी सय थुकी नदी भन्ने उखानलाई जीवन्त बनाउँदै आज बसन्त ब्लक मार्फत हाम्रो डेलो फाटक निवासी वीरेन दाजुको अत्याधुनिक ढाँचामा सर्वसम्पन्न मजबुत घर निर्माण भइसकेको छ। यो उनको मेहनतको ठुलो योगदान छ। उनको आफ्नै हातले गरेको परिश्रम र उनको मेहनतको ठुलो योगदान छ। अनि बसन्त मार्फत युट्युब फ्यामिली जसले अर्थ सङ्ग्रह गरी सामग्रीहरू जोगाड गर्नमा धेरै धेरै सहयोग गरेका छन्, जसको मूल्याङ्कन गर्न हामीसित कुनै सठिक शब्द नै छैन। हामी डेलो गाउँवासी साथै वीरेन दाजुको परिवार, बसन्त लगायत सम्पूर्ण युट्युब फ्यामिलीलाई हार्दिक आभार प्रकट गर्दछौँ। दिनाङ्क 26 अप्रेल 2025, पक्षमा वीरेन्द्र घतानी सपरिवार साथै गाउँवासी 14 माइल डाँडा गाउँ कालिम्पोङ। धन्यवाद। यो दिनको लागि म हाम्रो वीरेन्द्र दाजुलाई नै भन्दछु, भाइलाई दिनुहोस् भनेर।
एकदमै thank you very much 14 mile फ्यामिलीलाई है। हजुरको यो हुन्छ नि अब नानाले भन्नुभयो उहाँको मुखले होइन, यो पढेर सुनाउनु भयो, अलिकति हुन्छ नि फरर नै भयो क्या। म आज नै यस्तो काम गर्नु मन पऱ्यो मलाई, त्यसको लागि चाहिँ मलाई चाहियो फेरि बुरुरु नै। अब कसले दिने हो, सरै होला यता फेरि। Thank you very much है, पट्टैसँग पो रहेछ फेरि दामी। Thank you यति धेरै सपोर्ट मायाको लागि है तपाईँहरूलाई। एकदम मेरो लागि यो युट्युबबाट आउँछ नि क्या, सिल्भर प्ले बटन भन्छ, गोल्डन प्ले बटन भन्छ नि, यही हो मेरो चाहिँ है।
हजुर हजुर, हो नि हो नि,
एकदम thank you so much.
हजुर।
अझै एउटा थियो नि नाना,
अन्त हजुर, अन्त अलिकति यो चाहिँ म पाठन गर्ने मात्र हो। यसको लेखक चाहिँ हुनुहुन्छ कवयित्री श्रीमती भूमिका राई, मनसङ सिन्कोना प्लान्टेसनबाट हुनुहुन्छ। उहाँले पनि तपाईँको लागि पर्सनली नभेटे तापनि तपाईँसँग जुन चाहिँ यो भिडियो मार्फत तपाईँलाई हेरेर चाहिँ तपाईँको चरित्रलाई चाहिँ तपाईँलाई यहाँनिर उहाँले पस्किनु भएको छ। यस्तो कवयित्रीहरूलाई पनि हामी जहिले पनि रेस्पेक्ट गर्नुपर्छ, उहाँहरूको यो एउटा कला हो। सो thank you कवयित्री भूमिका Rai.
एकदम thank you, thank you, एकदम नानी, thank you very much एकदम हजुरलाई मुटुबाट है त। नाना अर्को हाम्रो युट्युब फ्यामिलीले पनि त्यो देखाउनु अलिकति एउटा हजुरलाई फेरि सानो है, हाम्रो फ्यामिलीले एकदमै पढेर सुनाइदिनु नै पर्छ भन्नुभएको छ कि।
भाइलाई पनि एन्करेज, यो अर्को कुरा। हजुर हजुर, युट्युब फ्यामिलीको। हजुर,
सर खाना त्यहाँ चाहिँ है।
ओके, यो एउटा युट्युब फ्यामिलीबाट आएको रहेछ। यो एउटा कविता छ, उहाँको कविको नाम छ विमल सुब्बा। उहाँ बेसिकली दार्जिलिङबाट हुनुहुँदो रहेछ, तर अहिले उहाँ विदेशमा हुनुहुँदो रहेछ। त्यो यो कविताको शीर्षक छ यो घर होइन, यो घर कहाँ हो र, यो त मनहरूको मन्दिर, यो वीरेन्द्रको सपना कहाँ हो र, विपनामा जुटेका श्रमिक हातहरूका मानवताको अमूल्य निर्माण हो। हो श्रमजीवीको ताजमहल, ढुङ्गा माटो फलाम सिमेन्ट, यो त भौतिक संरचना हो। घर त यो हो जहाँ दिदी बहिनीहरूको आत्मीयताको दाल भात पस्केको छ, जहाँ दाजुभाइहरूको निस्वार्थ सेवा गरेको पुण्य कार्य जुटेको छ, जहाँ मनकारी मनहरूका भावना जडित छ। ईश्वर ईश्वर आकाशमा होइन, मन्दिरमा होइन, प्रार्थनामा होइन, ईश्वर यहीँ कतै सजीव छ, अदृश्य होइन, मान्छेमै छ। ईश्वर फिगुसरको उदारतामा छ। ओ सहयोगी मनहरू, बुढी आमाको आशीर्वाद र अशक्त दिदी बहिनीहरूको सन्तोषी मुस्कान, वीरेन दाजुको जीविसा तपाईँहरूको लागि अनमोल वरदान। झरीहुरी हुँदै बसन्तले ढाकेको प्रीतिको पर्खाल हो यो घर। काश यो घर होइन, यो त मनहरूको मन्दिर हो। धन्यवाद सरलाई।
Thank you very much, एकदमै दामी। अब चाहिँ हामी के गर्ने भने अलिकति सर म्यामलाई होइन टाढोबाट आउनुभएको अलिकति स्न्याक्सहरू दिने, त्यस पछाडि खाना खाने।
भन्नु पाएन नि।
यो अगाडि चाहिँ हाम्रो यहाँ जतिजना परिवार हुनुहुन्छ सबैलाई नै म एक एकवटा खदा चाहिँ लाउँ भनेर सोचेको नि, हाम्रो नानाहरूलाई लाउनु पर्ने छ मेन त।
भाइ सानो हामी धन्यवाद भन्नु दिएन भाइले। भाइ हामी सानो एउटा भन्छु नि।
हुन्छ नाना, हुनुहोस् न, तिनवटा जस्तो भन्नुहोस् न।
ओके ओके हजुर, यो हजुर हुन्छ।
मजाले भन्नुहोस्।
हामी विशेष गरी चाहिँ तपाईँहरूलाई अब यहाँ आउनुभएकोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि भाइलाई चाहिँ धन्यवाद होइन, हामी आज आशिषको कुरा बोल्न चाहन्छौँ। भाइले चाहिँ जे कुरा गर्नुभयो, हामी अरू युट्युबर्सहरू देख्छौँ, अरूले जति पनि यो मुकब्याङहरू गरिरहेको छ, जति पनि के के गरिरहेको छ, तर योभन्दा चाहिँ छुट्टै कार्य हाम्रो भाइको भएको छ। यो भाइबाट चाहिँ हामीले धेरै फाइदा पाएका छौँ, जस्तै हामीले हाम्रै गाउँमा पनि यो देख्यौँ हो। सो यो भाइ, म आज यहाँ भाइलाई चाहिँ एन्करेज गर्न चाहन्छु कि भन्दा चाहिँ तपाईँले जुन वीरेन्द्र दाजुको यहाँनिर घर बनाइदिनु भयो, तपाईँले आफ्नो लागि त केही सोच्नु भएन। हामीले एकदमै पर्सनली देखेको भाइले ढुङ्गा माटो आफै बोकिरहेको होइन, हामी त एभ्रिडे नै यहाँ आउने गर्थ्यौँ। त्यसले गर्दा चाहिँ भाइले आफ्नो लागि त केही सोचेन, एकदम क्लियर वर्क छ यहाँनिर, एउटा पनि 8 आना रुपियाँ पनि यताउता भएको छैन। एकदम भाइको चाहिँ हामी क्लियर वर्क देखेका छौँ। तर भाइले चाहिँ हामीले यसो हेर्दा पनि भाइको इनलजहरू पनि वेल सेटल्ड, आफ्नो परिवार पनि वेल सेटल्ड, आफ्नो वाइफ पनि मजाले सेटल भइसक्नु भएको छ। भाइले आफ्नो लागि चाहिँ 1 रुपियाँ पनि यताउता सोच्नु भएको छैन, तर भाइले चाहिँ आफ्नो निम्ति चाहिँ इनाम चाहिँ माथि स्वर्गमा सोच्नु भएको छ। सो माथिको लागि नै भाइले काम गर्नुभएको छ। सो यो संसारिक घर त बिग्रेर जान्छ, तर माथिको घर चाहिँ बिग्रिँदैन अनि बिग्रिनु दिनु पनि हुँदैन। अनि आउँदो दिनहरूमा जब मान्छे माथि जाँदै जान्छ, हामीलाई नेगेटिभ एनर्जीहरूले पनि पुल डाउन गर्छ है। सो त्यो एनर्जीहरू चाहिँ हाम्रो जीवनमा नआएको होस्, भाइलाई पनि कुनै पनि आउँदो दिनहरूमा यस्तो लालचनाहरू नलागेको होस्, अझै भाइलाई चाहिँ एकदम हाम्रो प्रेयरको कभरिङले चाहिँ जहिले पनि भाइलाई सुरक्षा राखेको होस्, नराम्रो प्रकार अकाल मृत्यु र एक्सिडेन्टहरू नभएको होस् है। सो आउँदो दिनहरूमा पनि हामी भोलिदेखि त यहाँ हामी भेट्दैनौँ भाइलाई, तर जसरी इजेलिया झ्याममै फुलेको देख्दा वसन्त ऋतु याद गर्छौँ भने दोकान झिलिमिली देख्दा चाहिँ हामी भाइलाई याद गर्ने गर्छौँ। तपाईँ यहाँ जहिले पनि अमर हुनुहुन्छ। सो तपाईँलाई हाम्रो वीरेन्द्र दाजुको दैलो र हाम्रो मनको दैलो चाहिँ जहिले पनि खुला छ। सो भाइले जहिले पनि भन्ने गर्छ I love you, I love you, I love you भन्छ। हामीलाई अचानक I love you भन्दा चाहिँ अलिकति अड्कन्छौँ। सो तर यो युट्युब फ्यामिलीतर्फ अनि अर्को कुरा चाहिँ के छ भने तपाईँलाई जति पनि तपाईँको युट्युब फ्यामिली छ त्यो उहाँहरू चाहिँ हिरा हुनुहुन्छ, जसको सोसियल माइन्डेड पिपलहरू मात्रै तपाईँसँग जोडिएको छ। सो तपाईँको चाहिँ क्वान्टिटेटिभ होइन क्वालिटेटिभ पिपलहरू तपाईँहरूसँग छ, तपाईँसँग हुनुहुन्छ। सो उहाँहरूलाई पनि यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि भाइको लागि चाहिँ यहाँबाट अब झ्याम्मै we love you.
I love you
So thank you so much.
भनिदिइहालौँ मेरो। Thank you नाना।
हजुर हुन्छ, हजुर ए हुन्छ।
खोलिदिउँ नाना, अब बेनाले मार्दैन होला नि, माइक खोल्दै गरेको देख्यो भने। हाम्रो फ्यामिलीहरूलाई अलिकति खदा लगाइदिन्छु नि म, आउनुहोस् न तपाईँहरू। यो नाना एकछिन राखिदिनुहोस्। वीरेन्द्र दालाई एकदम कङ्ग्रेचुलेसन्स दादा। आमा लो है, भाउजू ल्याउनु पर्छ है। अब भाउजू ल्याएन भने चाहिँ तपाईँ एक्लै घरमा सुतै हुन्छ, अब होसियार फेरि, अब म जान्दिनँ। ल आमालाई पनि एकदम बधाई छ। नयाँ दोकान अब नयाँ बुहारी कहिले ल्याउने हो त्यो चाहिँ मलाई थाहा छैन फेरि, तर आउँछ नाना।
नानालाई पनि
नो नानालाई पनि एकदम मुटुबाट I love you, so thank you very much. तपाईँहरूको आशीर्वाद बनाइराख्नु होला है।
गड ब्लेस you भाइ।
आउनुहोस् न तपाईँहरू फटाफट। नाना हन्न नाना
हन्नालाई बिचरा लगाउनु
हन्न नानालाई पनि एकदम मुटुबाट धन्यवाद छ, माया छ। हाम्रो नानालाई पनि एकदमै धेरै धेरै माया छ एकदम है, धेरै धेरै। आउनुहोस् न म्याडम, सबैजना आउनुहोस् न। हाम्रो यहाँ म्याडमलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँले पनि धेरै नै सहायता गर्नुभएको छ हामीलाई है।
हाम्रो भाउजू
आउनुहोस् आउनुहोस्। उज्जवल दालाई एकदमै झ्याम्मै छ, झ्याम्मै दाको नि यहाँ ठुलो सपोर्ट यहाँनिर हुन्छ नि, दा सुरुमै नभएको भए खतमै हुन्थ्यो हो। आउनुहोस् न the the. अब यहाँ चियाहरू खानाहरू लिएर आउनुहुन्छ तपाईँहरूले, एकदम thank you very much हो। एकदमै आमालाई पनि हाम्रो फ्यामिली साथ साथ तपाईँहरूको घरबाट पनि पुरा सपोर्ट आएको छ एकदमै है, तपाईँहरूलाई thank you so much. अनि यहाँ हाम्रो किन होइन आउनु न, लाउनु न, अब आइहाल्नु, त्यो खदालाई ब्याक गर्नु हुँदैन। एकदम दिदीलाई पनि धेरै धेरै धन्यवाद छ आइदिनु भयो है। यहाँ दाजु दाजु यात्तेरी दिदीलाई बिर्सेछु नि, दिदीलाई पनि एकदम कङ्ग्रेचुलेसन छ आज एकदम लाल टी सर्टमा त लाल दुपट्टा, अब यसो गरेन भने त मान्दैन केटाहरूले, मान्दैन, लाल दुपट्टा टुकटुक भन्दैन अन्त, छैन त अन्त। सुमित्रा दिदीलाई नमस्ते, ल माया फुस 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 प्वाक। अँ ल्या खदा सकेर खदा ल्याइदिनु न अझै, ए दाजुहरूलाई पनि लाउनुपर्छ नि। हाम्रो एकदमै भाउजूलाई पनि धेरै धेरै धन्यवाद एकदम चिया खानाहरूको लागि, thank you so much है। दाजुलाई पनि एकदमै धन्यवाद, यो घरमा तपाईँले पनि पुरा सहायता गर्नुभएको थियो है, एकदमै thank you so much है। भाउजूलाई पनि झ्याम्मै, भाउजू आयो भाउजू आयो, खदा आयो भाउजू।
लो झ्याम्मै एकदम thank you very much है तपाईँहरूलाई। हाम्रो यहाँ दिदीले पनि धेरै नै चियाहरू बनाउनुहुन्छ, घरमा आमाहरूलाई काम सघाउनुहुन्छ, एकदम thank you तपाईँलाई पनि है। खोइ खदा ल्याउनुहोस् न, यहाँ बहिनीलाई लाउनुपर्छ तपाईँ माथिबाट अस्ति। यहाँ हाम्रो बहिनीले पनि माथिबाट दादा ट्याक्क मात्रै गर्थ्यो, बहिनी यस्तो मात्रै भनिदिन्थ्यो फेरि म हो। Thank you very much बहिनी एकदमै है। ओ शाहरुख खान भैया इधर आइए ना, उस दिन तोसक में 1000 ले ली था ना, आइए ना। हाँ तोसक का एक दिन का 1000 रुपये ले ली थी, आइए खदा लाइए ना, आइए ना। अच्छा उस दिन बोला था कि ना बोला था, ओपनिंग के दिन बुलाया था तो। हाँ धन्यवाद, अगली बार बनाना पड़ेगा तो खाली 500 में बनेगा, ठीक है नु? ठीक है बढ़िया। यहाँ हाम्रो उज्जवल दाले चाहिँ सानोबाट गिफ्ट पनि पाउनुभयो सरकोबाट, कतिको ह्याप्पी हुनुहुन्छ त्यो त भन्नु पऱ्यो त।
एकदमै खुसी छु है। म त उहाँले जुन यो काम गर्नुभएको छ, यो कामको निम्ति एकदमै भित्र हृदयबाट उहाँलाई चाहिँ एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। किनभने यस्तो काम गर्नु चाहिँ एउटा ठुलो मुटु लिएर चाहिँ गर्नुपर्छ है। किनभने संसारमा आफ्नैपनाको लागि मात्रै, आफ्नै लागि मात्रै हामी डुलिराखेका हुन्छौँ र कसै असहायहरूलाई यसरी सहायता गरेर डुल्नुमा गर्नुमा हामीलाई कतिपय हामी झुकझुकाउँछौँ, तर यसो उदार चित्त लिएर उहाँले गर्नुभएको उहाँलाई एकदमै मेरो भित्री आन्तरिक हृदयबाट धन्यवाद साथै आभार टक्राउँदछु। र आउँदो दिनहरूमा पनि हामी सबै मिलेर नै यसरी धेरै गर्नु सक्यौँ भनेदेखिलाई चाहिँ हामी एउटा स्वच्छ जीवन चाहिँ सबैले जिउन पाउँछौँ भन्ने ठुलो आशा राख्दछु।
ठोकिदिनुहोस् ताली। आज नआउनु भएको चाहिँ यो लिफा तपाईँको गएको, त्यो चाहिँ याद राख्नु। बिचरा भरत दाले त पाउँदैन नि आज लिफा, अस्ति नै थपिदियो नि त खतम। होला ए तेरिको अभि यता आउन यहाँ। मेरो प्यारो भाइ अभि, उसको नि धेरै सपोर्ट सहायता। अघि मैले उसलाई भनेको थिएँ योहरू जिम्मा दिएको थिएँ, अरू बेला पुरा कामहरू सघाउँथ्यो। I love you sir. तल तल पहिला घुम्नु। म्याम जानुहुन्छ जानु हुँदैन होला? ल्याउँ ल एकछिन एकछिन राखेँ तलतिर सर म्यामहरू घर। ए जानुभयो? यहाँ हाम्रो ज्याममै भाइ र बहिनी पनि आइपुग्नु भएछ, एकदमै thank you very much हजुरलाई, एकदमै बहिनीलाई पनि thank you.
एकदम तपाईँलाई चाहिँ कङ्ग्रेचुलेसन्स तपाईँलाई पनि हो एकदम। हामी चाहिँ खासमा त हैदराबादमा हो कि हिजो अस्ति आएको, अन्त हामी उता डेली हेर्छ टक्कै 7 बजेपछि चाहिँ
ओके हजुर हजुर ए ओके
डिनर टाइम चाहिँ हाम्रो
thank
dinner टाइममा चाहिँ
तपाईँकै blog
you thank you एकदम thank you,
टक्कै हो।
आउँछ।
अन्त आज चाहिँ ओपनिङ पनि छ, आज चाहिँ जानै पर्छ भनेर चाहिँ।
एकदम thank you thank you. तपाईँहरू सम्झेर आइदिनु भएकोमा एकदमै thank you very much है।
हजुर हजुर
हामी त लास्ट विकै आउनु पऱ्यो, त्यही सघाउनु सकेन।
हुन्छ ए
त्यहाँदेखि आउँदा त्यही ओपनिङमा के गरिदिउँ भनेर चाहिँ त्यही भएर आइदिएको।
ए ठिकै छ त, राम्रो राम्रो दामी हुन्छ। एकछिन बस्नु, चियाहरू पिउनुहोस् है। है अहिले चाहिँ हामी प्यारो हन्ना नानाको घरमा छौँ है।
हुन्छ हुन्छ।
अहिले चाहिँ यहाँनिर सरहरूलाई लन्च गर्नुको लागि ल्याएर आएको छु मैले, अनि एकदमै स्पेसल छ आजको लन्च है। हाम्रो मेमे कस्तो थियो खाना अलिकति भनिदिनु पऱ्यो, स्पेसल हो कुशला पक्कै हुने है खाना।
एकदमै 5 स्टारमा खाए जस्तो भइरहेको।
है सालै हेर्नु सक्नुहुन्छ है, पुरै छ अब यहाँ झिलिमिलै छ, के के छ अब हो। मिठो खानाहरू खाएर चाहिँ अब हामी लाग्यो हो एकदम। Thank you very much प्यारो नाना हो। यहाँ हाम्रो जोजो पनि हुनुहुन्छ है, जोजो के भन्नुहुन्छ कि तपाईँ?
छ्याबलो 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 छ्याबलो।
उहाँ जोजो चाहिँ हाम्रो नानाको आफ्नै जोजो है। जोजो thank you Jojo, love you. एकदमै मिठो खाना थियो। Bye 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 bye.
अब हजुरको युट्युब परिवारलाई अब पहाडी सल्युट।
आइसला thank you Jojo, love you, एकदमै माया छ है जोजो। हुन्छ बाई जोजो, हवस् हुन्छ जोजो, हुन्छ bye, see you, bye bye madam.
हुन्छ है ल।
आम्मामा आज त यहाँ न मुनि कामेको हो। न न बाई। सरहरू माथि जानुहुँदैछ है, ऊ माथि हाम्रो नानाहरूलाई thank you है एकदमै मुटुबाट होइन। फेरि हामी परबाट यहाँ आइपुग्यो है। अब लास्ट आमालाई बाबाई भन्दैछु। ल आमा झ्याम्मै चौतारी चौतारी चाहिँ मजाले सम्झाउँ के अरे सम्हाल्नु पर्यो हो, चडक्क सम्हाल्यो भने राम्रो हुन्छ, बिजनेस पनि सबै राम्रो हुन्छ हो। आज हाम्रो कुशलाले पूजा पनि राम्रो गरिदिनु भएको छ, राम्रो मन सोच विचार राम्रो गर्नुपर्छ, सबै कुरो दामी भइहाल्छ,
एकदमै त्यो चाहिँ क्लियर छ, क्लियर।
क्लियरै छ। हुन्छ ल बाई, म गएँ सर, अहिले सरहरूलाई ढिलो हुन्छ फेरि, तानी तानी पो छ त आशीर्वाद त। भने सब कस्तो बलियो छ, यहाँ पड्क्यो त्यहाँ सल्युट बज्यो। त्यो चाहिँ मैले दाजुलाई सपोर्ट हिर्काएको, दाजुले खुट्टाले हिर्काएन, फेरि हेर्नुहुन्छ तपाईँहरू, यो चाहिँ हो प्यारोका बन्धन होइन। ल अल the best मालिक, बाई।
त्यो पनि अलिकति देखाउनु पर्छ होला भिडियोमा त्यो भित्ताको।
कुन चाहिँ के भित्रको?
यो
ए त्यो देखाएँ त मैले अन्त हाम्रो युट्युब फ्यामिलीहरूको सबै है, तपाईँहरू यो बाटोबाट गुज्रिनु हुँदैछ भने हेर्नु सक्नुहुन्छ, तपाईँहरूको नाम ड्याममै राखेको छु। अब भरे बेलुका गएर चाहिँ टोटल हजुरलाई हिसाब किताब एक्ज्याक्टली दिउँला, किनभने आज कति सामान लाग्यो, यहाँबाट जुसहरू नि एक दुईवटा युज भएको छ, अनि कतिवटा त्यो हामीले युज एन्ड थ्रो प्लेटहरू ल्याएको थियो, त्योहरू नि हामी ब्याक गरेर फर्काउँछौँ, त्यो फर्काएर चाहिँ हजुरलाई एक्ज्याक्टली हिसाब दिउँला है त। यो मेरो आज त भिआइपीमा छ त तपाईँ त। ल अब चाहिँ हामी सरलाई लिएर गयो पहिला भरत दाको घर, त्यहाँ लोप्साङको घर, त्यहाँ तल एकजना हाम्रो अस्ति दिन आन्टीले एउटा घर छाना छप्पर भन्नुहुँदै थियो कि त्यहाँनिर जाने, त्यो हेर्ने है। अब के के हो अब धुला। बाई the by. अहिले चाहिँ हामी भरत दाको घर आइपुग्यो है।
उहाँ सर चाहिँ फिगो भटिया भन्छ नि हामी गान्तोकको, उहाँ सर माथि घर बनाइदिनु भयो। अन्त यहाँ तिमीलाई पनि भेट्छु एकछिन।
अस्ति आमा बिमारी हुनुहुँदा नि अलिकति सुन्नु भएन होला।
आमा बिमार हुँदा पनि पैसा रुपियाँ पठाइदिनु भएको म्याम।
आउनुहोस् म्याम, त्यत्तिकै त्यत्तिकै सर, त्यत्तिकै त्यत्तिकै।
हुन्छ सर, त्यतिकै त्यही एकछिन बस।
पर्दैन भन्दा त्यसरी हात तन्कायो भने त साह्रो लाज पो हुन्छ त। इज्जत जान्छ है आपा। अब यो पैसा पाएर चाहिँ तपाईँ रक्सी खानु हिँड्यो भने पनि भित्र टिभी हराएको चाल पाउँदैन फेरि।
टिभी रोड लागि बस्नै पऱ्यो नि अब।
टिभीको लागि
म त कहाँ जान्छु र?
अब टेक्निक चाहिँ दामी लाग्यो, पर्दैन भनेर मात्रै छ त अन्त। दामी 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 टिभी दामी आउँदैछ होइन। सबलाई नमस्कार भनिदिनु, भनिदिनु छिटो, सबलाई नमस्कार।
सबलाई एकदम नमस्कार छ, सबै परिवारलाई।
अनि सर आज आउनुभयो यहाँ तपाईँहरूको घरमा भेट्नु, तपाईँहरूलाई हेर्नु, के भन्नु चाहनुहुन्छ?
सर एकदम सर आउनुभयो, हेर्नुभयो हाम्रो अवस्था, र सरलाई पनि थाहा भयो कि यिनीहरू चाहिँ यतिकै रहेछ भनेर थाहा हुनुभयो।
दामी, thank you होइन त।
हजुर एकदम यसमा धन्यवाद, thank you.
ल यस्तोमा कुद्नु हुँदैन अब फेरि, नत्र भने म उता फरेनको त्यो एक पेकवाला ल्याइदिन्छु नि फेरि। 7 दिन जाँदा मात्रै चाल पाउला नि फेरि। यता हामी वरिपरि घुमाउँदैछ सरलाई होइन। अब हामी यहाँबाट फेरि एक जग्गा जान्छौँ कुमदिनी मुनि, त्यहाँ एकजना आन्टीले अस्ति दिन भनिराख्नु भएको छ नि त, त्यहाँ पनि सरले हेर्छु भन्नुहुन्थ्यो, त्यहाँ देखाउने। त्यसपछि चाहिँ हामी फेरि लोप्साङ भाइकोमा जान्छ है, त्यहाँ पनि वेट गरिराख्नु भएको छ। लोप्साङ भाइको चाहिँ सपना छ कि फिगु भोटिया सरलाई भेट्ने, अनि सर आफै जानुहुँदैछ है भाइलाई भेट्नुको लागि। त्यस्तै हो कथा होइन। ए पायो भएर त तपाईँले पनि
हजुर सरले अब आमाको लागि त्यो अलिकति उसको लागि सरलाई एकदम thank you.
दामी दामी।
हजुर।
थापलो नाना कस्तो हुनुहुन्छ? ढोक सन्चै हुनुहुन्छ? बमबस्तीतिर घुमाएर सरलाई फेरि मैले यता लिएर आएँ। लु ढोक भएन सर, यता ऊ तपाईँको फ्यान ओ यता ऊ सर आउनुभयो, खोइ यता हेर छिटो, खोइ हेर्दैन अब, खोइ ए ए ए ए औ औ गर्दैछ त, के भएको त्यस्तो?
अब एकछिनमा मात्रै उता एकछिन त यता हेरिदेऊ न अन्त।
ऊ सर आउनुभयो, छिटो हेर।
लजाउँछ नि त एकछिन चाहिँ, यता हेरिदेऊ न अन्त।
ऊ लु के भन्छ भन,
एकछिनमा हौ भनिदेऊ न।
खोइ नमस्ते भनेको
ठिकै छ,
हजुर भन्यो, टाँसी दिले भनिदिनुहोस् न अन्त।
ठिकै छ।
के भन्नुहुँदैछ? हेलो,
खै हात लामालाई अलिकति यसो पूजा गरिदिनु पऱ्यो अब।
लोप्साङ
त्यो के अरे जुसको प्याकेट ए त्यो देऊ त भाइ। जुस ल्याइदिएको छु ल, सिक्किमको जुस ल।
धेरै धेरै धन्यवाद। ठिकै ल टाढोबाट आउनु हाम्रो भाइलाई पनि।
मलाई पर्दैन नाना,
किन लाउनु भाइ थियो र त यत्रो ठुलो है सबै सरले गर्नुभयो।
हो र, लाउनै पर्ने। तेरिका फेरि बेहुला भएको जस्तो भयो त भेना।
भाइ खै अर्को भाइ
हजुर, अब चाहिँ म लागेको, के गर्ने तिमी मलाई भन, के गर्ने, लड्की ल्याउने नल्याउने, चुम्मा मात्रै खाइदिउँ त अन्त म गएको यता। अनि आज मैले तिमीले भन्नु हुँदै थियो अस्तिदेखि सरहरू ल्याइदिनुहोस्, म सरलाई भेट्नु चाहन्छु भन्ने थियो होइन। आज सरलाई भेटेर कति खुसी लाग्यो, कति खुसी लाग्यो यहाँ भन्नु पऱ्यो नि। पुरा खोइ पुरै हो पक्का। ल फेरि आउँछु म, ल ल बाई बाई, राम्रोसँग बस्नु ल, बाई बाई। खोइ यता बाई, ल गुड बोय, जाउँ let's go है त,
बाई, फेरि आउँछु ल, बाई बाई।
जाउँ सर। हुन्छ नाना, छे thank you very much नाना है, एकदमै मजा आयो, मिठो चिया खायो होइन।
चिया मात्रै खान सर क्या पनि भएन है,
खाना त अब तपाईँले बनाउनै मान्नु भएन अन्त।
नराम्रो
ढोक भएन, गएको ल, फेरि आउँछु। हुन्छ भाइ।
बिचरा यस्तो
होइन ठिकै छ, यसो हाम्रो आज कालिम्पोङ दर्शन
हजुर हुन्छ हुन्छ, भोलि पर्सि आउँदा आउनुहोस् न।
हुन्छ हुन्छ।
केटा पनि झ्याम्मै घर आइपुग्यो है त। हाम्रो सर म्यामलाई जस्ट सेभ गरेर आइपुग्यो है। अनि एकदम thank you so much sir म्यामलाई पनि, त्यत्रो टाढो गान्तोकबाट है मलाई यत्रो धेरै साह्रो माया सपोर्ट गर्नुहुन्छ होइन। Thank you so much है। फेरि नै एकपल्ट जति नै thank you भने पनि कम्ती नै हुन्छ सर म्यामलाई होइन। सर म्याम मात्रै होइन, मेरो जति पनि अहिले तपाईँहरूले हेरिराख्नु भएको छ युट्युब फ्यामिली, तपाईँहरूलाई पनि एकदम मोटिभबाट सर शिर झुकाएर है त है। अनि जति पनि 14 फ्यामिली आज जतिजना पनि आइदिनु भयो बिहानदेखि होइन, खानाहरू पकाउनु यताउति सबै सकाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। मलाई धेरै सारा माया अनि सपोर्ट गरेर आइदिनु भयो तपाईँहरू, thank you so much. अनि मेरोबाट केही भुल गल्ती भयो भने हजुरहरूले माफ गरिदिनु होला मलाई होइन। तपाईँहरूको बसन्त भ्लग्स यस्तै छ है। अनि कतिजना युट्युब फ्यामिलीलाई त भेट्नु पनि पाएन, अहिले भर्खर फोन गर्नुभएको थियो वीरेन दाले, थुप्रो आउनु हुँदै थियो, सोध्नु हुँदै थियो तपाईँहरूलाई भन्नुहुँदै थियो होइन। आज म यता र उता बिजी भयो, के के भयो आज भ्लग त थाहा पनि छैन, कतिवटा कटकट गर्दै बनाइदिन्छु होइन, हेर्नु होला हजुरले। अनि हिसाब चाहिँ तपाईँहरूलाई सबै नै थाहा होला, सुरुदेखि नै मैले हुन्छ नि एक एकवटा सामानको पाइ पाइ पैसाको हिसाब देखाइरहेको छु, सबै नै थाहा छ है। अनि को कोले पैसा पठाइदिनु भयो भनेर चाहिँ मैले त्यहाँनिर सबै तपाईँहरूको नामहरू टक्कै फ्रेम गरेर राखिदिएको छु है। अनि एकदम फेरि एकपल्ट thank you so much भन्छु प्यारो नाना 14 पुरा फ्यामिलीलाई है। उहाँहरूले आज धेरै नै हुन्छ नि रेस्पेक्ट गर्नुभयो होइन, रेस्पेक्ट त सधैँ नै गरिराख्नुहुन्छ, मान सम्मान दिनुभयो, एकदम धेरै नै है धन्यवाद। अनि तपाईँहरूलाई हिसाब बताउँ है, हिसाब त के बताउँ, हिसाबै भनौँ न, हिसाबै हो। फिगो भुटिया सरले मलाई कति क्यास पठाइदिनु भएको थियो, 2,58,000 क्यास होइन। त्यहाँदेखि हाम्रो युट्युब फ्यामिलीले कति मलाई पठाइदिनु भएको छ, 2,69,000 होइन। अनि फिगो भुटिया सर युट्युब फ्यामिलीको पैसा मिलाएर कति भएको थियो हेर्नुहोस् त यहाँ, 5,27,000 है। अनि टोटल घरमा खर्च कति लाग्यो यहाँनिर, अब गिजर फ्रिज के के अब त्यहाँ जति पनि छ, आज के के भयो त्यहाँनिर खर्च होइन, कतिवटा चिजहरू भएको छ त्योहरू टाकटुक गरेर चाहिँ यहाँनिर कति भयो 5,12,558 रुपिस ठ्याक्कै लाग्यो आजसम्म है। त्यहाँ आज चाहिँ मेरो हातमा अहिले कति छ पैसा यो सबैबाट 4,442 रुपिस चाहिँ छ है। आजै त्यो कतिवटा त्यो प्लेटहरू लगेको थियो नि त, त्योहरू फर्काउनु पर्नेछ, त्यो फर्काएको पैसा पनि म यहीँनिर एड गर्छु, त्यो एड गरेर पनि देखाउँछु हजुरलाई। अनि त्यसपछि चाहिँ अब यो पैसाले चाहिँ के गर्छु, कोही निडी पिपलहरूले मलाई धेरै नै मागिराख्नु भएको छ है, त्यहाँनिर गएर दिन्छु, त्यति बेला त्यो पनि हजुरलाई क्लियर नै देखाउँछु है। अनि आज कतिजनालाई भेट्नु पनि पाएन होइन, त्यस्तै भागदौड भयो, सराउनु भएर होइन, यताउति अब सबैजना त याद गर्नुपर्छ है। अनि अब कस्तो भयो के भयो थाहा छैन होइन, जे पनि भयो एकदमै राम्रो भयो, मलाई खुसी लाग्यो होइन। हजुरहरूको कारण, हजुरहरूको सपोर्टले गर्दा है, अहिले जतिजनाले नै हेरिराख्नु भएको छ तपाईँहरूको माया र सपोर्टले गर्दा कसैको घरमा उज्यालो भयो होइन, खुसी भयो होइन, एउटा केही गरी खाने भाडा गरिदिनु भयो तपाईँहरू सबैजना मिलेर होइन। कतिजनाले अब यसरी पैसा पठाइदिनु भएको छ, कतिजनाले पठाउनु भएको छैन, तर पनि तपाईँहरूले हेरेर सपोर्ट गर्नुभयो, मिठो मिठो कमेन्ट लेखेर सपोर्ट गर्नुभयो होइन, तपाईँहरूलाई धेरै नै धन्यवाद। अनि मबाट केही भुल गल्ती भयो भने हजुरहरूले खतरनाक माफी गरिदिनु होला, के गर्नुहुन्छ यस्तै छु है। अनि त्यो भन्दै आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है। Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.